सम्पूर्णमा नमस्कार। आज म अकाउन्टिङ इक्वेसन सम्बन्धी सोलुसन गर्न जाँदैछु। सुरुमा म क्वेसन्सहरू लेख्नेछु। यो एउटा क्वेसन छ। Started business with cash 50,000 rupees. Started business with cash Rs 50,000 rupees. Business सुरु गर्दा 50,000 लिएर आएको छ है। अब यो भनेको बिजनेस सुरु गर्दा बिजनेस पोइन्ट अफ भ्यूबाट हेर्नुपर्छ, बिजनेसको साइडबाट सोच्नु पर्यो है। बिजनेसको साइडबाट सोच्दाखेरि बिजनेसमा 50,000 आएको छ है। बिजनेसमा 50,000, B for business है। बिजनेस 50,000 आएको छ भनेपछि बिजनेसमा 50,000 क्यास आयो है। 50,000 क्यास आयो, 50,000 क्यास आयो। अनि त्यसरी आएको पैसालाई के भनिन्छ भन्दा क्यापिटल भनिन्छ। This is cash है। क्यास आयो र त्यसरी लिएर आएको पैसालाई स्टार्टिङ गर्दा ल्याएको जुन अमाउन्ट हुन्छ, that is called capital, capital है। अब यहाँ दुईवटा कुरा रिलेट गर्छ, एउटा क्यास भयो, अर्को क्यापिटल भयो है। This is cash. Cash भनेको क्यास ब्यालेन्स भन्न खोजेको। क्यास ब्यालेन्स भनेको छ भने this is assets है, this is assets and another is capital. यहाँ दुईवटा कुरा, यो ट्रान्जेक्सनले दुईवटा कुरालाई टच गर्छ है। एउटा क्यास, क्यास भनेको एसेट्स हो, and another is capital, that is capital amount है, क्यापिटल अमाउन्ट। ठिक छ। अब next question, accounting equation solve गर्नुभन्दा पहिले मैले तपाईँहरूलाई यो प्रश्न बुझाउँदैछु। नेक्स्ट क्वेसन लेखिसकेँ। Purchase goods on cash 20,000। Purchase गर्नुभयो, के किन्नुभयो? गुड्स किन्नुभयो। कतिको? 20,000को गुड्स किन्नुभयो। गुड्स आयो है, 20,000को गुड्स आयो। कहाँ? बिजनेसमा आयो। बिजनेसमा आयो। के आयो? गुड्स, गुड्स आयो है। एसेट्स, एसेट्स। अब यो स्टक हुन्छ, गुड्सहरूको स्टक हुन्छ, गुड्सको इन्भेन्ट्री हुन्छ, स्टक हुन्छ। It is considered as assets. Okay, assets कलममा राख्नुपर्छ भनेर सम्झिनु पऱ्यो। अनि अन क्यास, नगदमा किन्नु भएको छ, 20,000मा किन्नु भएको, नगदमा किन्नु भएको छ भनेपछि 20,000 त तपाईँले पे गर्नुपर्छ है। बिजनेसको पैसा 20,000 तपाईँले पे गर्नु पऱ्यो। पर्चेज गर्दा, किन्दा के हुन्छ? गुड्स किन्नुभयो, गुड्स आयो 20,000, 20,000को। त्यसपछि you have paid cash 20,000, तपाईँले 20,000 क्यास तिर्नु भएको छ, क्यास आउट भयो, क्यास गएको छ है, क्यास आउट भएको छ 20,000, that is 20,000, that is cash, cash 20,000 है। एसेट्स, यो पनि एसेट्स हो। Okay, goods you have to take it as assets. Okay, and cash, that is cash balance, this is also assets. Okay, this is also assets. Okay, here is the next question. अर्को क्वेसन पनि छ है। पर्चेज फर्निचर, पर्चेज गर्नुभयो, फर्निचर किन्नुभयो, फर्निचर किन्नुभयो है, फर्निचर आयो, किन्नुभयो, अन क्रेडिट, उधारोमा किन्नुभयो, फर्निचर किन्नुभयो 30,000को है, 30,000को फर्निचर किन्नुभयो। फर्निचर भनेको एसेट्स हो, फर्निचर भनेको एसेट्स हो। Furniture, vehicle, land and building assets हो। यिनीहरूलाई बिजनेसमा, कम्पनीमा लामो समयसम्म प्रयोग गर्न सकिन्छ, यसबाट बेनिफिट लिन सकिन्छ है। They are assets. Okay, they are assets, furniture assets हो। त्यसरी अन क्रेडिट हो, उधार पर्चेज गर्दा, किन्दा फर्निचर आयो, एसेट्स भयो, एसेट्स बढ्यो। बुझ्नुपर्ने कुरा एसेट्स बढेको छ यो ट्रान्जेक्सनले गर्दा। अन क्रेडिट है, उधारोमा।
30,000 तपाईँको 30,000 चाहिँ क्रेडिटमा हो है, 30,000 यो क्रेडिटमा हो। अन क्रेडिट भनेको तपाईँले दिनु बाँकी छ, तपाईँले दिनुपर्ने छ, दिन बाँकी छ, दिनुपर्ने छ। ओके, पेएबल दिनुपर्ने हुन्छ, दिनुपर्ने छ, दिन बाँकी छ, यस्तो अर्थ लाग्यो भने that is liability. Okay, that is liability, दायित्व हुन जान्छ। ओके, अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा एसेट्स आएको छ, एसेट्स कलममा लेखिन्छ, क्यापिटल आएको छ, क्यापिटल कलममा लेख्नुपर्छ। त्यस्तै गरी लायबिलिटी आएको छ, लायबिलिटी कलममा लेख्नुपर्छ। अब यसको सोलुसन म तपाईँहरूलाई सो गर्छु। Okay, this is the question. जुन तिनवटा प्रश्नहरू मैले तपाईँहरूलाई बुझाएँ, यो चाहिँ क्वेसन हो। Ritesh company provides following details भनेर दिएको छ। एमा started business with cash 50,000, B purchase goods on cash 20,000 rupees, purchase furniture on credit 30,000 rupees, required accounting equation भनेर सोधेको छ है। ओके, अकाउन्टिङ इक्वेसनको पहिलो प्रश्न, started business with cash 50,000, cash 50,000 बिजनेसमा आयो, बिजनेस स्टार्ट गर्दा 50,000 क्यास आयो and that amount is called capital. Okay, अब हामी एसेट्स र क्यापिटल दुईटामा यसरी लेख्छौँ। मैले सोलुसन अलरेडी रेडी छ, अब म जस्ट एक्सप्लेन मात्रै गर्छु। यो सुरुमा लेख्ने ए भनेर सिरियल नम्बरमा ए लेख्ने, स्टार्टेड बिजनेस लेख्ने, विथ क्यास लेखे पनि हुन्छ। Started business, okay, assets 50,000, बिजनेसको एसेट्स बढ्यो, बिजनेसमा एसेट्स आयो, क्यास आयो 50,000। ओके, 50,000 क्यास आएको छ, एसेट्स आएको छ, that is 50,000, एउटा यो भयो। त्यस्तै गरी and that amount is called capital. यो दुईवटा कुरालाई असर गर्यो यो ट्रान्जेक्सनले, यो क्वेसन ए को ट्रान्जेक्सनले, ए को जुन ट्रान्जेक्सन छ यसले दुईवटा कुरालाई असर गर्यो, एउटा एसेट्सलाई असर गरेको छ, अर्को क्यापिटललाई असर गरेको छ। लायबिलिटिजलाई असर नगरेको हुनाले हामी यसलाई जिरो लेख्छौँ, नो इफेक्ट here. त्यस्तै गरी बीमा, क्वेसन नम्बर बीमा के छ, purchase goods on cash 20,000 rupees, goods 20,000को आयो, एसेट्स बढेको देखिन्छ बिजनेसको। त्यस्तै गरी क्यास नगदमा किनेको हुनाले क्यास गयो है, क्यास गएको छ, एसेट्स घटेको देखाउनु पर्यो। एसेट्स यहाँ पनि एसेट्स भनेपछि अब एसेट्स कलममा मात्रै लेख्ने, एसेट्स कलममा मात्रै लेखिन्छ है। Purchase goods on cash 20,000, 20,000को goods आयो, अनि 20,000को गुड्स किन्नको लागि 20,000 क्यास के भएको छ, खर्च भएको छ, क्यास घट्यो। गुड्सले गर्दा एसेट्स बढ्यो, क्यासले गर्दा एसेट्स घटेको देखाउने। र यो ट्रान्जेक्सनले क्यापिटललाई असर गरेन, so we write here zero plus and लायबिलिटिजलाई पनि असर गरेन, we write here zero. ठिक छ। त्यसपछि फेरि न्यू इक्वेसन भनेर हामी यहाँ लेख्न सक्छौँ। अब यो लेखेको कुरा बिगिनिङ इक्वेसन भनेको 50,000, 50,000को 50,000, जिरोको जिरो भयो। त्यस्तै गरी सेकेन्ड क्वेसन आउँछ। अब यो 50,000, यो plus 20,000 minus 20,000, again new इक्वेसनमा के भन्छ, यो 50,000 हुन्छ, 50,000 प्लस 0 50,000, जेरोको जेरो नै हुने भयो। अब लास्ट क्वेसन है, लास्ट क्वेसनमा के थियो भन्दा purchase furniture on credit 30,000, purchase furniture on credit 30,000, furniture assets, furniture assets बढ्यो, एसेट्स आयो, एसेट्स देखियो, एसेट्स कलममा लेख्नुपर्छ। त्यसपछि अन क्रेडिट भनेको छ, उधारो भयो नि त, अन क्रेडिट उधारो भयो, अन क्रेडिट उधारोमा, उधारो छ भने चाहिँ दिन बाँकी छ, दिन बाँकी छ भन्नु पऱ्यो, लायबिलिटी हुन्छ, दायित्व भयो भनेपछि यो लायबिलिटीको आफ्नै कलम छ, लायबिलिटी कलममा लेख्नु पऱ्यो। How to right, अब यसलाई कसरी लेखिन्छ हेर्नु है, एउटा एसेट्समा रेकर्ड हुन्छ, एउटा लायबिलिटीमा रेकर्ड हुन्छ। C, purchase furniture on credit 30,000, assets 30,000 assets बढ्यो, फर्निचर 30,000 एसेट्स बढ्यो, एसेट्स बढ्यो है। त्यही कारणले हामी यहाँ लेख्छौँ 30,000। त्यसपछि क्यापिटल यहाँ छैन, क्यापिटलमा जिरो, क्यापिटलमा जिरो लेखिन्छ। त्यसै गरी लायबिलिटिजमा 30,000 देखियो, लायबिलिटीमा कति देखियो? दिन बाँकी छ नि त, यो त दिन बाँकी छ, तिर्न बाँकी छ है, दिन बाँकी छ, तिर्न बाँकी छ, ड्यु भयो नि त। ओके, 30,000 लायबिलिटीमा आयो। त्यसपछि अब अन्तिममा अरू फर्दर क्वेसन्सहरू नभएको हुनाले हामी फाइनल इक्वेसन लेखौँ। फाइनल इक्वेसनमा 50,000 plus 30,000 80,000 हुन्छ, यसको 50,000 नै हुन्छ र यो जिरो प्लस 30,000 कति हुन्छ? 30,000 हुन्छ। अन्तिममा तपाईँले यहाँ के हेर्न सक्नुहुन्छ भन्दा assets equal to capital plus liabilities भएको हुनाले लास्टमा पनि तपाईँ 30,000 plus 50,000 equal to 80,000 हुन्छ। यसरी अकाउन्टिङ इक्वेसनलाई हामी सल्भ गर्न सक्छौँ। यो क्वेसन नम्बर 2 को सोलुसन हो, accounting equation of Ritesh company. Question मैले अलरेडी तपाईँहरूलाई सो गरिसकेको छु, त्यसलाई स्क्रिनसट गर्न पनि सक्नुहुन्छ। म स्क्रिनमा पनि सो गर्छु सो क्वेसन। ओके, यसरी यो हिसाबलाई सल्भ गर्न सकिन्छ। नबुझेमा पटक पटक हेर्न म तपाईँहरूलाई अनुरोध गर्छु। आजलाई यति नै गरौँ। फर्दर अरू केही क्वेसनहरू छ भने तपाईँहरूले फेरि पनि मलाई पठाउन सक्नुहुन्छ। हस्, thank you.